नमस्ते नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै। म चाहिँ ड्युटीबाट रुम जाँदै, अनि आज मेरो 5, 5:30 बजीसम्म थियो ड्युटी। आज के हो, वेनसडे हो कि के हो, थर्सडे आज, भोलि फ्राइडे होइन, थर्सडे। अनि 5, 5:30 बजीसम्म थियो। अनि 6 बजेको चाहिँ त्यो बोट लाग्छ क्या त्यहाँदेखि। अनि 6 बजेको बोटमा चढेर 6:30 बजे यहाँ आइपुगेँ सेतुबल। अनि काम जे होस् चलिरहेछ। आज 9 दिन भयो, 9 तारिक। काम राम्रै चलिरहेछ। नयाँ ठाउँ, अलिकति बिजी हुन्छ रेस्टुरेन्ट, पहिलेको भन्दा अलिकति धेरै त हुन्छ काम। तर अब जहाँ पनि अब त्यही त हो, काम नगरी पैसा हुँदैन होइन, काम त गर्नै पऱ्यो जहाँ जस्तो जे जस्तो भए पनि। सो काम चलिरहेछ, जे होस् राम्रै भइरहेछ भनौँ। अनि आजको टपिक चाहिँ के होला? आजको टपिक चाहिँ म तपाईँहरूलाई भन्छु भनेको थिएँ, मेरो पिसिसी कहाँको थियो, के थियो, कसरी भयो यस्तो होइन। अब हुन त मलाई अहिलेसम्म फेक भनेर त आएको छैन, रिजेक्सन पनि आएको छैन अहिलेसम्म। हिजो फाल्ता आइदियो, अनि अब भोलि सायद म फाल्ता बुझाउँछु होला। मेरो चाहिँ फिङ्गर चाहिँ 2024 22, ए 24 नोभेम्बरको 22 तारिकको मेरो फिङ्गर भएको थियो। अनि फाल्ता चाहिँ मेरो के अरे पिसिसीको फाल्ता आएको थियो मेरो 2025 फेब्रुअरी 27, 23 तारिकको फाल्ता आएको थियो। अनि मैले चाहिँ इन्डियाको पिसिसी बनाएर राखेको थिएँ। अनि त्यही पिसिसी चाहिँ मैले बुझाइदिएको थिएँ के अरे 27 तारिकको उता गान्धीमै गएर, महात्मा गान्धीमै गएर। अनि त्यसपछि फाल्ता साल्ता केही आएको थिएन। अनि हिजो बल्ल आयो, झन्डै झन्डै एक वर्षपछि, एक वर्षै भनौँ, एक वर्षपछि आयो फाल्ता। अनि मैले बुझाएको भनेको त्यही पिसिसी, त्यही इन्डियाकै पिसिसी थियो। अनि त्योभन्दा पहिले फिङ्गर गर्न जाँदा चाहिँ मैले पुरानो, एकदमै पुरानो, म क्रोएसिया आउँदाको चाहिँ त्यो पिसिसी बुझाएको थियो। त्यसपछि त्यही फाल्ता आएपछि त्यही इन्डियाको बुझाएँ। अनि त्यसपछि फाल्तै आएको थिएन। हिजो आयो, के अरे पिसिसी भनेर पिसिसीको फाल्ता आएको छ हिजो। अनि त्यही बुझाउने छु भोलि। अनि के हुन्छ तपाईँहरूलाई अपडेट दिने नै छु होइन बाँकी भिडियोमा। अनि त्यही थियो। अनि फिङ्गर गरेको लगभग 18 महिना भयो होला सायद, तपाईँहरूले काउन्ट गर्नु होला। 2024 नोभेम्बर 22को हो फिङ्गर। अनि त्यसपछि फाल्ता आएको थियो 2025 फेब्रुअरी 23 तारिकको, 27 तारिकको चाहिँ मैले के अरे फाल्ता बुझाएको थिएँ। अनि त्यसपछि चाहिँ फाल्तै आएको थिएन अहिलेसम्म ल होइन। अनि त्यो चाहिँ इन्डियाकै थियो, इन्डियाकै पिसिसी। त्यही पनि पिसिसीमा आर थिएन, सिग्नेचरमा आर थिएन। अनि सायद फेक नै होला। तर अहिले चाहिँ आउँदा चाहिँ यो फेक सेक केही भनेर आएको छैन होइन, नर्मल्ली पिसिसी भनेको छ। नेपालबाट कन्सुलरमा छाप हानेर 2-4 दिन भयो, छाप हानेर रेडी भएर बसेको थिएँ, ठ्याक्कै पिसिसीको फाल्ता आइदियो। एकदम राम्रो कुरो हो मेरो लागि चाहिँ, अलिकति खुसी पनि छु। अब चाहिँ कार्ड आउँछ कि भन्ने आश छ। धेरै भयो नि त होइन, 3 वर्षै भयो पोर्चुगलमा आएको, अनि अहिलेसम्म कार्ड आएन भनेपछि चाहिँ अलिकति दुःखकै कुरो हो। खैर केही छैन, अब चाहिँ आउला भन्ने आश छ। अनि बाँकी त्यही हो अपडेट, अब म तपाईँहरूलाई दिने नै छु। म चाहिँ अब मान्छेहरूले धेरैले लोयरबाट बुझाइरहेको छ पिसिसी, अब फाल्ताहरू धेरैले लोयरबाट बुझाइरहेको छ, तर म लोयरबाट बुझाउँदैन, म आफै ट्राई गर्नेछु। सिटिटी गरिदिन्छु, अनि नभए उता कुनै साइबरलाई भनेर आफै गएर डकुमेन्ट सबमिट गरिदिन्छु, अपलोड गरिदिन्छु अनलाइनमा अनि पोर्टलमै होइन। अनि त्यसपछि अब नोटरी पनि गर्नुपर्छ होला, अल्कान्त्रामा पनि छाप हान्नुपर्छ होला। त्यो सबै गरेर भोलि म सबै काम सकाउँछु सायद। अब त्यो म भिडियो बनाउने नै छु, तपाईँहरूलाई अपडेट दिने नै छु होइन। अब भिडियो चाहिँ म भोलि हाल्छु यो भिडियो चाहिँ। अनि बाँकी अब फाल्ता बुझाएको के कसरी बुझाएँ त्यो चाहिँ म तपाईँहरूलाई अर्को नेक्स्ट भिडियोमा भन्ने छु। अनि त्यही हो। अनि च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि त्यही हो, भिडियोलाई लाइक कमेन्ट के के हुन्छ सबै गरिदिनु होला होइन। बाँकी अपडेट दिने नै छु। अब त्यति लामो भयो नि अब भिडियो बनाउने नि, अब के बनाउने होइन, त्यति बोल्ने पनि त्यस्तो कुराहरू छैन। अब तपाईँहरूले थाहा पाइसक्नुभयो। अब मैले एकचोटि मात्रै फाल्ता बुझाएको थिएँ, त्यसपछि फाल्तै आएको थिएन। अनि बाँकी त अब के भन्नु र, घरिघरि त्यही कुरा होइन। बाँकी अब सेतुबलमा छु अहिले, त्यति अब यताउता थाहा छैन, ग्लोबो पनि गर्न पाएको छैन। अनि ग्लोबो गर्नलाई अब यो सिटी चेन्ज गर्नुपर्ने रहेछ, सिटी चेन्ज गरेको छैन। सिटी चेन्ज गरेपछि चाहिँ अब उता लिस्बनको छ मेरो सिटी चाहिँ त्यो प्रोफाइलमा चाहिँ, अनि यता सेतुबलको गर्नुपर्ने रहेछ। अनि सेतुबलको अब म्यासेज चाहिँ गरिरहेको छु अब त्यो सपोर्ट च्याटलाई, अनि हेरौँ के हुन्छ। अनि त्यसपछि अब चेन्ज भयो भने चाहिँ फेरि म यता पनि ग्लोबो गर्छु। ग्लोबो यता राम्रै हुन्छ भनिरहनु भएको छ साथीहरूले, राम्रै कमाइ हुन्छ, ठिकै हुन्छ भनिरहनु भएको छ। अनि फेरि अहिले टाइम मिल्छ, बिहान अब 8 बजे गयो भने 4:30 बजे छुट्टी हुन्छ। अब 9 बजे गयो भने चाहिँ 5:30 बजे छुट्टी हुन्छ। अनि त्यही भएर चाहिँ साँझको टाइम मिल्छ एकदम मलाई। अनि त्यही भएर म गर्ने सोचिरहेको छु, अब जे होस् कोसिस गरिरहेको छु। अनि बाँकी अब अपडेट दिने नै छु। कार्ड आयो भने चाहिँ म अब सबै अकाउन्ट खोल्छु, ग्लोबो पनि खोल्छु। ग्लोबो त अलरेडी खोलेको छु, सिटी चेन्ज गर्न मात्रै बाँकी छ, भएकै छैन खै किन हो किन, अब नजानेर हो कि के हो के हो होइन। कोसिस गरिरहेको छु, म्यासेज चाहिँ गरिरहेको छु, अब हेरौँ के हुन्छ। उनीहरूले 10-15 दिन लगभग एक महिनै लाग्न सक्छ भनिरहेको छ भन्नु चाहिँ, let's see के हुन्छ। अनि सो त्यही हो। बाँकी अब हामी सेतुबलमा घुम्ने नै छौँ। नेक्स्ट सोमबार चाहिँ कतै घुम्न जाने प्लानिङमा छौँ। अब भोलि पिसिजी बनाएर सबै सबमिट गऱ्यो भने चाहिँ हामी नेक्स्ट सन्डे चाहिँ, ए नेक्स्ट मन्डे चाहिँ हामी कतै घुम्न जाने प्लान गरिरहेछौँ। अनि बाँकी त्यही हो, अपडेट दिँदै गरौँला। अनि मेरो पासपोर्ट पनि अप्लाई गर्नु छ, पासपोर्टको डेट लिएको छु, अब एक्सपायर हुन हुन लागेको छ, नोभेम्बरमा हो एक्सपायर हुने त। बाँकी त्यही हो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद, धेरै माया र साथ सपोर्ट दिइरहनु भएको छ टिकटकमा, अनि विशेष गरी होइन। युट्युबमा त अब अहिले त्यति ऊ छैन, भ्युज पनि जाँदैन। अनि त्यति मेरो सबै पुराना ऊहरू हुनुहुन्छ, सब्सक्राइबर हुनुहुन्छ। अनि अब पुरानो भनेको पुरानै हुन्छ क्या, अनि नयाँ जति अहिले जोडिनु पऱ्यो, त्यही हो है त। बाँकी अपडेट दिँदै गरौँला। अहिलेले भने यति नै, अब घर जान्छु। लाइट त बल्या छैन। ल अब चाहिँ म चाहिँ रुम पुगेँ, नजिकै हो यहीँ, साइकलबाट 20 मिनट लाग्छ, तर मेरो साइकलमा नि चार्ज सकिया। साइकलमा चार्ज सकिया अनि चार्जर बिग्रेर मेरो त्यो टेन्सन छ यार। खै अस्ति खसेको थियो, त्यहाँबाट चार्जै लागेन, मगाएको छु, 2-4 दिनमा आउँछ होला। त्यही पनि अब 6-7 दिन त लगभग टिक्यो, आउने जाने यताउता हिँड्दा पनि टिक्यो क्या, त्यस राम्रो छ। सो यति नै गाइज आजको भिडियो होइन। तपाईँहरूलाई कसलाई कमेन्ट गर्नु होला, बाँकी अपडेट दिने नै छु होइन। अब यस्तै हो, अब त्यति भिडियोहरू बनाउनु पाएको छैन, अब नयाँ ठाउँ अलिकति त्यो पनि ऊ पनि भएको छैन। अब यो चार्ज पनि बिग्रिरहेको छ साइकलको यताउता, अनि त्यही हो, बाँकी अपडेट दिँदै गरौँला। अहिलेलाई भने चाउ चाउ, बाई बाई।